35वटा प्रश्नमा 30 मिलाउनेहरूलाई खुल्ला च्यालेन्ज, यसपालि नाम निकाल्ने अन्तिम तयारी। नमस्ते साथीहरू, म नागेन्द्र। आज म तपाईहरूको लागि लिएर आएको छु शिक्षक सेवा आयोग विशेष नयाँ सेट। एउटा पनि प्रश्न अघिल्ला सेटहरूसँग दोहोरिएको छैनन्। यदि तपाईमा साँच्चीकै नाम निकाल्ने हिम्मत र दम छ भने आजको यो मेरो खुल्ला च्यालेन्ज स्वीकार गर्नुहोस्। यी 35 प्रश्नमध्ये 30वटाको सही उत्तर दिएर देखाउनुहोस्। 30 भन्दा कम आयो भने सम्झिनुहोस्, तपाईँ प्रतिस्पर्धामा अझै निकै पछाडि हुनुहुन्छ। कलम र डायरी लिएर तयार हुनुहोस्। सुरु गरौँ आजको यो धमाकेदार सेट। प्रश्न नम्बर 1, प्राकृतिकतर्फ ब्याक टु नेचर भन्ने प्रसिद्ध नारा कुन शैक्षिक दर्शनको मुख्य विशेषता हो? अप्सन ए आदर्शवाद, बी यथार्थवाद, सी प्राकृतिकवाद, डी प्रयोजनवाद। एन्सर चाहिँ अप्सन सी प्राकृतिवाद। प्रश्न नम्बर 2, जिन पियाजेका अनुसार बालबालिकाहरूमा वस्तुको स्थायित्व अब्जेक्ट पर्मानेन्स आँखा अगाडि नभए पनि वस्तुको स्थायित्व रहिरहन्छ भन्ने बुझाइ संज्ञानात्मक विकासको कुन अवस्थामा विकसित हुन्छ? अप्सन ए इन्द्रियजन्य प्रेरक अवस्था, बी पूर्व क्रियात्मक अवस्था, सी ठोस क्रियात्मक अवस्था, डी औपचारिक क्रियात्मक अवस्था। एन्सर चाहिँ अप्सन ए इन्द्रियजन्य प्रेरक अवस्था। प्रश्न नम्बर 3 आइक्यूबाट हो। यदि राम आफ्नो घरबाट सिधै उत्तरतर्फ 4 किलोमिटर हिँड्छ र त्यसपछि दायाँ फर्केर 3 किलोमिटर हिँड्छ भने उनी सुरुको बिन्दु घरबाट कति दूरीमा होलान्? Option A 7 kilometre, B 5 kilometre, C 1 kilometre, D 12 kilometre. Answer चाहिँ अप्सन बी 5 किलोमिटर। प्रश्न नम्बर 4, बीएफ स्किनरको कार्यपरक सम्बन्ध प्रत्यावर्तन अपरेन्ट कन्डिसनिङमा प्रतिक्रियाको दरलाई बढाउने वा बलियो बनाउने तत्त्वलाई के भनिन्छ? अप्सन ए दण्ड, बी पुनर्बल, सी विलोपन, डी समानीकरण। एन्सर चाहिँ अप्सन बी पुनर्बल। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन हुनका लागि समितिमा रहेका सदस्यहरूमध्ये कस्तो मत हुनुपर्छ? अप्सन ए गाउँ नगरपालिकाले तोकेको व्यक्ति, बी समितिमा रहेका सदस्यहरूले आफूहरूमध्येबाट सरसहमत वा बहुमतले छानेका व्यक्ति, सी विद्यालयका प्रधानाध्यापक, डी सबैभन्दा बढी चन्दा लिने व्यक्ति। एन्सर चाहिँ अप्सन बी समितिमा रहेका सदस्यहरूले आफूहरूमध्येबाट सर्वसहमत वा बहुमतले छानेका व्यक्ति। प्रश्न नम्बर 6, पाठ्यक्रम विकासको प्रतिक्रियामा उद्देश्यहरूको निर्धारण गरिसकेपछि दोस्रो महत्त्वपूर्ण चरण कुन हो? अप्सन ए विषयवस्तुको छनौट, बी सिकाइ अनुभवको छनौट, सी मूल्याङ्कन, डी पाठ्यपुस्तक लेखन। एन्सर चाहिँ अप्सन ए विषयवस्तुको छनौट। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 अनुसार असाधारण विधा स्वीकृत गर्ने अन्तिम अधिकार कसलाई तोकिएको छ? अप्सन ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी निर्देशक, डी नेपाल सरकार। एन्सर चाहिँ अप्सन सी निर्देशक, शिक्षा विकास निर्देशनालय प्रमुख विद्यालय व्यवस्थापन समितिको सिफारिसमा। प्रश्न नम्बर 8, कुनै परीक्षामा सोधिएका प्रश्नहरू बजारमा पहिला नै लिक भएमा वा विद्यार्थीले परीक्षा हलमा चोर्न पाएमा त्यो परीक्षाको कुन प्राविधिक गुण नष्ट हुन्छ? अप्सन ए व्यापकता, बी वैधता, सी वस्तुनिष्ठता, डी व्यवहारिकता। एन्सर चाहिँ अप्सन बी वैधता, किनभने यसले विद्यार्थीको वास्तविक क्षमता मापन गर्न सकिँदैन। प्रश्न नम्बर 9, अक्षराङ्कन निर्देशिका 2078 अनुसार 60 र सोभन्दा माथि 70 भन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थीको ग्रेड र ग्रेड पोइन्ट जिपिए कति हुन्छ? अप्सन ए बी प्लस 3.2, B B 2.8, C C plus 2.4, D C 2.0। Answer चाहिँ अप्सन बी बी 2.8। प्रश्न नम्बर 10, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 र 5 को कुल पाठ्य घण्टा क्रेडिट आवर वार्षिक कति तोकिएको छ? अप्सन ए 32 पाठ्य घण्टा, बी 28 पाठ्य घण्टा, सी 34 पाठ्य घण्टा, डी 36 पाठ्य घण्टा। एन्सर चाहिँ अप्सन ए 32 पाठ्य घण्टा। प्रश्न नम्बर 11 समसामयिकबाट हो। नेपालको संविधानको कुन धारामा छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ? अप्सन ए धारा 24, बी धारा 25, सी धारा 26, डी धारा 27। एन्सर चाहिँ अप्सन ए धारा 24।
प्रश्न नम्बर 12, विद्यालय व्यवस्थापनमा द्वन्द्वको समाधान गर्दा जित जित विन विनको स्थिति सिर्जना गर्ने सबै भन्ने उत्तर रणनीति कुन हो? Option A avoiding, B collaborating, C competing, D accommodating. Answer चाहिँ अप्सन बी कोलाबरेटिङ, सहकार्य र एकीकरण। प्रश्न नम्बर 13, शिक्षक सक्षमता प्रारूपको 2072 अनुसार सिकाइका सिद्धान्तहरू सम्बन्धी ज्ञान कति नम्बर सक्षमता अन्तर्गत पर्दछन्? अप्सन ए सक्षमता नम्बर 1, बी सक्षमता नम्बर 2, सी सक्षमता नम्बर 3, डी सक्षमता नम्बर 4। एन्सर चाहिँ अप्सन बी सक्षमता नम्बर 2। प्रश्न नम्बर 14, शिक्षण विधिमा आगमन विधि इन्स्ट्रक्टिभ मेथडको शिक्षण सूत्र तलका मध्ये कुन हो? अप्सन ए नियमबाट उदाहरणतर्फ, बी विशेषबाट सामान्यतर्फ, सी अमूर्तबाट मूर्ततर्फ, डी जटिलबाट सरलतर्फ। एन्सर चाहिँ अप्सन बी विशेषबाट सामान्यतर्फ, उदाहरणबाट नियमतर्फ। प्रश्न नम्बर 15, इन्टरनेटको माध्यमबाट आधिकारिक संस्था जस्तै ब्याङ्क वा फेसबुक जस्तै देखिने नक्कली इमेल वा लिङ्क पठाई प्रयोगकर्ताको पासवर्ड र क्रेडिट कार्ड विवरण चोरी गर्ने साइबर अपराधलाई के भनिन्छ? Option A phishing, B spamming, C spoofing, D hacking. Answer चाहिँ अप्सन ए फिसिङ। प्रश्न नम्बर 16, एमएस एक्सलमा कुनै पनि लहर वा स्तम्भमा रहेका सङ्ख्याहरूलाई सिधै जोड्नका लागि कुन सर्टकट की वा फर्मुला प्रयोग गरिन्छ? Option A alt plus equal to, B control plus S, C alt plus S, D control plus equal to. Answer चाहिँ option A alt plus equal to. प्रश्न नम्बर 17, इन्टरनेटमा जोडिएका प्रत्येक कम्प्युटर वा उपकरणलाई पहिचान गर्न प्रयोग गरिने विशेष अङ्कीय ठेगाना नम्बरिकल एड्रेसलाई के भनिन्छ? Option A MAC address, B IP address, C URL, D HTML। Answer चाहिँ option B IP address, internet protocol address. प्रश्न नम्बर 18 समसामयिकबाट हो। नेपालको राष्ट्रिय शिक्षा नीति 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9 देखि 12 मा कतिवटा धाराहरू रहने व्यवस्था गरिएको छ? अप्सन ए 2वटा, बी 3वटा, सी 4वटा, डी 5वटा। एन्सर चाहिँ अप्सन बी 3वटा। प्रश्न नम्बर 9, पहिला सिकेका ज्ञान वा सिपले नयाँ कुरा सिक्नमा कुनै पनि बाधा वा सहयोग गर्दैनन्, जस्तै इतिहास पढ्नाले भूगोल सिक्नमा असर नगर्नु भन्ने त्यसलाई सिकाएको कस्तो स्थानान्तरण भनिन्छ? अप्सन ए सकारात्मक स्थानान्तरण, बी नकारात्मक स्थानान्तरण, सी शून्य स्थानान्तरण, डी तेर्सो स्थानान्तरण। एन्सर चाहिँ अप्सन सी शून्य स्थानान्तरण। प्रश्न नम्बर 20, नेपालको शैक्षिक इतिहासमा विक्रम सम्वत 2047 सालमा गठित सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिका अध्यक्ष को थिए? Option A Kalyan Bikram Adhikari, B Kulachand Gautam, C Sudarshan Risal, D Kedar Bhakta Mahatma. Answer चाहिँ अप्सन सी सुदर्शन रिसाल। प्रश्न नम्बर 21, शिक्षणमा पुनर्बल रिइन्फोर्समेन्ट र पृष्ठपोषण फिडब्याक बीचको मुख्य भिन्नता के हो? अप्सन ए पुनर्बलले प्रतिक्रियाको दर बढाउँछ भने पृष्ठपोषणले विद्यार्थीले आफ्नो गल्ती सुधार र कार्य सम्पादन सुदृढ गर्ने दिशा निर्देशन गर्छ। बी दुवै एउटै कुरा हुन्। सी पुनर्बल परीक्षा पछाडि दिइन्छ, पृष्ठपोषण कहिले पनि दिइन्छ। डी पुनर्बल शिक्षकले दिइन्छ, पृष्ठपोषण विद्यार्थी आफैले लिइन्छ। एन्सर चाहिँ अप्सन ए पुनर्बलले प्रतिक्रियाको दर बढाउँछ भने पृष्ठपोषणले विद्यार्थीले आफ्नो गल्ती सुधार र कार्य सम्पादन सुदृढ गर्ने दिशा निर्देशन गर्छ। प्रश्न नम्बर 22, पाठ्यक्रमको प्रच्छन्न वा लुकेका अर्थ हिडेन करिकुलमको मुख्य स्रोत केलाई मानिन्छ? अप्सन ए सरकारको नीति, बी विद्यालयको भौतिक पूर्वाधार, सामाजिक वातावरण र शिक्षकको व्यक्तिगत व्यवहार, सी पाठ्यपुस्तकको चित्र, डी पुस्तकालयका पुराना किताब। एन्सर चाहिँ अप्सन बी विद्यालयको भौतिक पूर्वाधार, सामाजिक वातावरण र शिक्षकको व्यक्तिगत व्यवहार। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार असाधारण बिदा बसेको अवधिभर शिक्षकको थायी सेवा अवधि गणना हुन्छ कि हुँदैन? अप्सन ए गणना हुन्छ, बी गणना हुँदैनन्, सी आधा अवधि मात्र गणना हुन्छ, डी विद्यालय व्यवस्थापनको समितिको निर्णयमा भर पर्छ। एन्सर चाहिँ अप्सन बी गणना हुँदैनन्।
प्रश्न नम्बर 24, विशिष्टीकरण तालिका स्पेसिफिकेसन ग्रिडको निर्माण गर्दा ज्ञान, बोध र प्रयोग र उच्च दक्षतालाई समेटिन्छ। यसले मुख्य रूपमा परीक्षाको कुन गुणलाई सुनिश्चित गर्छ? अप्सन ए विश्वसनीयता, बी विषयगत वैधता, सी वस्तुनिष्ठता, डी व्यवहारिकता। एन्सर चाहिँ अप्सन बी विषयगत वैधता। प्रश्न नम्बर 25, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी आइसिटीलाई शिक्षामा समावेश गर्दा यसको मुख्य फाइदा के हो? अप्सन ए शिक्षाको आवश्यकता अन्त्य गर्नु, बी शिक्षण सिकाइलाई प्रक्रियालाई अन्तर्क्रियात्मक, पहुँच योग्य र आधुनिक बनाउनु, सी परीक्षा नलिनु, डी विद्यालयको खर्च बढाउनु। एन्सर चाहिँ अप्सन बी शिक्षण सिकाइलाई प्रतिक्रियालाई अन्तर्क्रियात्मक, पहुँच र आधुनिक बनाउनु। प्रश्न नम्बर 26, हेनरी फेयोलका व्यवस्थापनका 14 सिद्धान्तहरूमध्ये एस्पिडी क्रप्सको अर्थ के हो? अप्सन ए कर्मचारीलाई दण्ड दिनु, बी सङ्गठनमा सामूहिक भावना र एकताको विकास गर्नु, सी कार्य विभाजन गर्नु, डी केन्द्रीयकरण गर्नु। एन्सर चाहिँ अप्सन बी सङ्गठनमा सामूहिक भावना र एकताको विकास गर्नु। प्रश्न नम्बर 27, विन्डोज अपरेटिङ सिस्टममा कुनै पनि फाइल वा फोल्डरलाई रिसाइकल बिनमा नगई सिधै कम्प्युटरबाट सधैँका लागि हटाउन पर्मानेन्ट डिलिट कुन की प्रयोग गरिन्छ? Option A delete, B shift plus delete, C control plus delete, D alt plus delete. Answer चाहिँ option B shift plus delete. प्रश्न नम्बर 28, विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि निर्माण गरिने विद्यालय सुधार योजना एसआइपीको कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन ए शिक्षा मन्त्रालय, बी प्रधान अध्यापक र विद्यालय व्यवस्थापन समिति, सी सामाजिक विकास मन्त्रालय, डी लेखापाल मात्र। एन्सर चाहिँ अप्सन बी प्रधान अध्यापक र विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 29, नेतृत्वको सिचुएसनल सिद्धान्त अनुसार यदि मातहतका कर्मचारी वा शिक्षकहरू उच्च सक्षम र उच्च प्रेरित छन् भने नेताले कुन शैली अपनाउनु पर्छन्? अप्सन ए निर्देशन दिने, बी अधिकार प्रयोजन गर्ने शैली, C coaching, D supporting. Answer चाहिँ अप्सन बी डिलिटिङ, अधिकार प्रयोजन शैली। प्रश्न नम्बर 30, नेपालको शैक्षिक इतिहासमा जाँच पास अड्डाको स्थापना विक्रम सम्वत 1967मा कसको पालामा भएको हो? Option A Jangbahadur Rana, B Chandra Shamsher, C Dev Shamsher, D Padam Shamsher. Answer चाहिँ अप्सन बी चन्द्र शमशेर। प्रश्न नम्बर 31, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा तालिम बापत अधिकतम कति अङ्क छुट्याएको छ? अप्सन ए 5 अङ्क, बी 10 अङ्क, सी 15 अङ्क, डी 20 अङ्क। एन्सर चाहिँ अप्सन बी 10 अङ्क। प्रश्न नम्बर 32, मानव विकासको कुन सिद्धान्तले विकास टाउकोबाट सुरु भई खुट्टाको औँलातर्फ अघि बढ्दछन् भनी स्पष्ट पार्छ? अप्सन ए शिरपुच्छर नियम, बी केन्द्र परिधि नियम, सी व्यक्तिगत भिन्नताको नियम, डी निरन्तरताको नियम। एन्सर चाहिँ अप्सन ए शिरपुच्छरको नियम। प्रश्न नम्बर 33, कम्प्युटर प्रणालीमा वेब ब्राउजरको मुख्य कार्य के हो? अप्सन ए भाइरस हटाउनु, बी इन्टरनेटमा रहेका वेबसाइट वा वेब पेजलाई खोल्न र हेर्नु, सी डकुमेन्ट टाइप गर्नु, डी फाइललाई डिलिट गर्नु। एन्सर चाहिँ अप्सन बी इन्टरनेटमा रहेका वेबसाइटहरू वा वेब पेजबाट खोल्नु र हेर्नु। प्रश्न नम्बर 34, एमएस वर्डमा लेखिएको कुनै पनि सामग्री वा फाइललाई सिधै प्रिन्ट गर्नका लागि कुन सर्टकट की प्रयोग गरिन्छ? Option A control plus P, B control plus shift plus P, C alt plus P, D control plus F2। Answer चाहिँ option A control plus P. प्रश्न नम्बर 35, कक्षा कोठा व्यवस्थापनमा बदलिँदो कक्षा कोठा भौतिक व्यवस्थापनले केमा जोड दिइन्छ? अप्सन ए सधैँ एउटै सिफ्ट प्लानिङ राख्नु, बी शिक्षण सिकाइ क्रियाकलाप र आवश्यकता अनुसार बेन्च र शैक्षिक सामग्रीको व्यवस्थापन सजिलै परिवर्तन गर्न सकिनु, सी कक्षा कोठा सधैँ बन्द राख्नु, डी भौतिक सामग्री बिना पढाउनु। एन्सर चाहिँ अप्सन बी शिक्षण सिकाइ क्रियाकलाप र आवश्यकता अनुसार बेन्च र शैक्षिक सामग्रीको व्यवस्थापन सजिलै परिवर्तन गर्न सकिनु। धन्यवाद।